ए मिठो हुन्छ सुनुवारको भान्सा, सुनुवारको भान्सा पकाउनेमा भर पर्छ एकान्छा। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ल सम्पूर्ण मेरो टिकटक, फेसबुकको, युट्युबको साथीहरू, पकाउनेमा भर पर्छ होइन, मान्छेको व्यवहारमा भर पर्छ, बानी व्यवहार होइन, राम्रो नराम्रो ठाउँले भर पर्ने होइन, सङ्गतले भर पर्ने होइन, मान्छेमा आफै भित्र हुनुपर्छ आफ्नो इज्जत, इमान्दार। सङ्गत भनेको हामीले चोर, फटाहा, डाका, गुन्डा जसो गर्ने आफू आफ्नो ठाउँमा सही सलामतमा बस्नुपर्छ। अनि आज चाहिँ मैले छोराले साह्रै चिल्लो तरकारी पकायो मम्मीले भन्यो भनेर मैले आज चाहिँ पानीमा मात्रै मासु भुटेर बनाएँ। ल हेर्नुहोस्, बङ्गुरका मासु कति धेरै खाएको भन्नुहुन्छ मान्छेहरूले होइन। मान्छेहरूले खानेकुरो सुँघेर मात्रै बस्नु चाहिँ खानुहुन्छ, त्यो मलाई थाहा भएन। मलाई चाहिँ थोरै मरेर पुग्दैन, मान्छे सानो भयो भने खाना मेरो ठुलो छ। हेर्नुहोस्, चाउचाउ खाँदा एकचोटि 3 प्याकेट चाहिन्छ, त्यो 2 प्याकेट 1 प्याकेट चाउचाउले मलाई पुग्दैन। त्यही भएर म चाहिँ खानु थालेँ। काठमाडौँमा बसेर सुनको धुरी लाउनु पनि सकिएन, चाँदीको भर्याङ लाउनु पनि सकिएन। त्यही भएर यी कमाउने हो, गम गम मासु र भात खाएर रमाउनु। यी मिठो पानीमा मात्र भुटेर पकाएको यो मासु। मिठो खाना खानेमा सुनुवारको सङ्गत गर्नु होला है। पानीमा मात्र पकाउँछ यति मिठो हुन्छ, कति मिठो। खाएर अगाउने चाटेर मोटाउने, अलि त बिच बिचमा चाट्दै पनि गर्नुपर्छ क्या, फेरि अगाइन्छ मात्र मोटाइँदैन, त्यही भएर। मैले चाहिँ आजैबाट सुरुवात गरेँ है पानीमा मात्र भुट्न चाहिँ। मिठो हुन्छ गजब। तेलमा भुट्दाखेरि मोसो पनि पग्लिने, ज्यादै चिल्लो पनि देखिने। मैले के गरेँ भने मासु धोएँ, पखालेँ, अनि पानी बसालेँ, अनि पानीमा चट्ट मासु राखेँ। उम्लेको पानीमा मासु राखेँ, यस्तो राम्रो हुन्छ। यति मिठो खाँदा नि। अनि मैले मासु राखेपछि मासुमाथि प्याज काटेर राखेँ ठुल्ठुलो दुईवटा, त्यहाँबाट टमाटर काटेर राखेँ, सर लाएर सब। अब हिजो अस्ति मासु भुटेर पकाउँदा जे जस्तो मसला राख्थेँ नि त्यसो सर माथिबाट छरेँ। अनि घप्प 15 मिनट छोपेँ। चट्टी चट्टी खान्छु। 15 मिनट छोपेपछि एकखेप निकालेर चलाएँ। अति मिठो। आहा, तपाईँहरूले यसरी पकाएर खानु होला है, मासु अझै तेलमा नभुट्नु होला।
अनि फेरि अलिअलि छिपछिप्के पानी राखेर फेरि एकताल छोपी 5-10 मिनट त्यसपछि निकालेर सर्लक्क चलानेको यति मिठो भयो र। सुनुवारले जति कसले खान्छ र हो? हाम्रा सुनुवारहरू खाइ नै ठुलो छ। खाना सँगसँगै पानी नखानु भन्छ छोरीहरू, आफूलाई के गर्नु, पानी अगाडि नखाए खानै बस्नु न। ए मान्छेहरूले भन्छ त्यो खानु लागि देखाउनु लाग्यो भन्छ हौ मलाई। होइन, कति खाँदो रहेछ मान्छेले भात? मैले खाएको खाँदा त सबजना तर्सिन्छन् त। ल सबैले हेर्नु होला है, यो नसकाएसम्म भिडियो नसार्नु होला है। कति खाँदो रहेछ गङ्गा सुनुवारले। मिठो। चामलका भात र बङ्गुरका मासु। मिठो खानेहरूलाई सुनुवारको सङ्गत गर्नु है। मिठो खानुमा सुनुवारको कोखमा जन्म लिनु, जन्म लिनु नसके नि सुनुवारलाई साथी बनाउनु, यसो कहिले कसैले बोलाएर एक खुवाउँछ त्यस्तै गरिकन। मैले पनि खुवाएँ कति साथीहरूलाई, चट्ट बोलाएर यसो गरेर खुवाउँछु। लास्टमा त के भन्छन्, ओहो, गङ्गाको होटेल फोहोर, गङ्गाको होटेल थोत्रो। मेरो होटेल फोहोर भएर के भयो, होटल थोत्रो भएर के भयो? मेरो मन सफा छ, मेरो गुजारा चल्या छ। यही होटेलमा खाछौँ, लाछौँ, टन्न लारी यसरी। किन सफा छ? मन सफा हुनुपर्छ मान्छे, सबैभन्दा मन। है, यस्तै पानीमा भुटेको बङ्गुरको मासु र भात खानु मन हुन्छ त्यो गङ्गा सुनुवारलाई साथी बनाउनु होला, खिसी टुरी हेपेर नबोल्नु होला। कति मिठो छ। कति मिठो। तेलमा भुट्या भए यो दुई पिस खाँदै हुन्थ्यो। पानीमा मात्रै भुटेको यति मिठो छ, जति खाने गएको गएको छ, सर्लक्क सर्लक्क। सर्लक्क सर्लक्क मासु चाहिँ। कति मिठो।